गुड मर्निङ, सेवारो, नमस्ते everyone and welcome to my channel आसामी ठुली भन्दै आज पनि नयाँ भिडियो र ब्लगको साथमा तपाईँहरू सामु उपस्थित भइसकेको छु साथीहरू। आज चाहिँ मेरो थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला के को भिडियो छ भनेर, होइन साथीहरू? र मैले चाहिँ आज होममेड, होइन, मेरो तरिकाबाट चाहिँ म कसरी लोकल कुखुराको मासुसँग चाहिँ, होइन, लोकल कुखुराको मासुसँग कसरी चाहिँ म यो घिरौलालाई मिसाएर चाहिँ पकाउँछु भनेर त्यो चाहिँ म देखाउन गइरहेको छु साथीहरू। र अर्को चाहिँ, होइन, यो चाहिँ अब तराईमा मात्र पाइँदो रहेछ। यो चाहिँ यो कर्नी साग भन्छ, होइन, कि पहाडमा पनि पाउँछ कि मलाई चाहिँ थाहा छैन र मैले अहिलेसम्म खाएको पनि छुइनँ। र फर्स्ट टाइम चाहिँ यो कर्नीको साग, होइन, यो कर्नीको साग र मैले चाहिँ यो आलुलाई मिसाएर, कर्नीको साग र आलुलाई मिसाएर यो पनि एउटा तरकारी बनाउन लागिरहेको छु। र अब हामीलाई चाहिँ खासै त्यति धेरै मसला चाहिँदैन, होइन, म चाहिँ अब सिम्पल सिम्पलै बनाएर खान्छु जहिले पनि किचनमा चाहिँ। र हामीलाई चाहिँ यो प्याज चाहिन्छ, त्यहाँदेखि अनि यो टमाटर चाहिन्छ, अनि त्यहाँदेखि यो धनियाँ चाहिन्छ। मैले चाहिँ यो सब रेडी गरिसकेको छु। र अब एउटा चाहिँ चाहिने भनेको लसुन र अदुवाको पेस्ट हो, त्यो चाहिँ मैले बनाउनु बाँकी छ। अरू चाहिँ मैले पकाउनलाई रेडी गरिसकेँ साथीहरू। अनि मैले चाहिँ अब कसरी पकाउँछु, होइन, मेरो तरिकाबाट अन्त्यसम्म हेरिदिनु होला है त साथीहरू। चाहिँ यहाँ दुईवटा कराईहरू बसाएँ, दुईवटा कराईहरू बसाएर चाहिँ यहाँनिर तेल मैले खर्याउँदैछु है त। टाढैबाट पनि दिनु भइहाल्छ। चाहिँ यसमा पनि लसुन एड गर्ने, बेसार एड गर्ने, आलु लाउने अनि त्यसपछि अब प्याज राखेर बेसार लाउने, मासु लाउने। नुनले चाहिँ पानीलाई निकाल्छ, पानीलाई निकालेर चाहिँ त्यसै पानी सुकाउँछ मासुहरूको। आलु पनि यहाँनिर एकदम मजाले फ्राई भइसकेको छ। अब चाहिँ यसलाई हामी साग लाउने छौँ है त। कर्नीको साग लगाइसकेको छ। हामीले यसो
के अरे ऊ कति बजिसक्यो? छिटो हात खुट्टा मुख धौ त।
अलिकति टमाटर चाहिँ हाल्नुपर्ने हुन्छ साथीहरू। नुन मसला, जिराको धलो। साथीहरू, टमाटर पनि पाकिसकेको छ र फाइनल्ली मेरो कर्नीको साग पनि रेडी भयो है त। कर्नी यो चाहिँ पाक्दैछ र यो पनि ल एकछिन यो पानी सुकुन्जेलसम्म राख्ने, त्यहाँदेखि म घिरौला एड गरिदिन्छु। हेर्न सक्नुहुन्छ साथीहरू, अब अहिले चाहिँ यो रस पनि सुकिसकेको छ र मैले चाहिँ अब टमाटर एड गर्दैछु। अदुवा लसुनको पेस्ट पनि मैले हालेँ, यो जिरा र धनियाँको पेस्ट पनि मैले हालेँ। अब यो हालिसकेपछि चाहिँ मैले अब मजाले चलाउने त्यसरी।
फाइनल्ली लोकल कुखुरा घिरौलाको ग्रेभी रेडी भयो र यो अचार चाहिँ टमाटर, टिमुर, अकबरे खोर्सानी लाएर बनाइएको हो। पकाइसकेर हामी चाहिँ खान लागेको छौँ। यो चाहिँ मेरो भात, त्यो तरकारी अनि यो सलाद, यो भान्जीको खाना र मेरो तरिकाबाट मैले यसरी नै कुकिङ गरेँ। तपाईँहरूलाई कस्तो लाग्यो र अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।